राम दुईतिरको चेपुवामा पर्यो। उसले रिचालाई सम्झाउन खोज्यो, तर रिचाको धैर्यको बाँध टुटिसकेको थियो। दिनभरि घरमा सन्नाटा छायो। सासू र बुहारी बीचको बोलचाल पूर्ण रूपमा बन्द भयो। रिचाले आफूलाई कोठाभित्र थुनेर बसिन्। उनलाई यो ठाउँ जेल जस्तै लाग्न थाल्यो। उनले बारम्बार रामलाई सहर फर्किन जिद्दी गरिन्। "राम, म यहाँ निसास्सिएँ। मलाई यो पुरानो सोच र संस्कारको बोझले थिच्यो," उनी रुँदै भनिरहेकी थिइन्। तर रामको आफ्नै बाध्यता थियो। उसले भन्यो, "रिचा, केही समय त बस, आमाको चित्त दुखाएर कसरी जाउँ?" गाउँका मान्छेहरूले रिचाको लवाई खवाई र ढिलो उठ्ने बानीलाई लिएर नाना भाती कुरा काट्न थालेपछि सासूको आक्रोश झन चुलियो। उनलाई लाग्यो कि बुहारीले गर्दा समाजमा उनको नाक काटिएको छ। साँझको समयमा रिचाले आफ्नो सुटकेस प्याक गर्न थालिन्। उनले निर्णय गरिसकेकी थिइन् कि उनी अब यहाँ एक पल पनि बस्न सक्दिनन्। सुविधा नभए पनि हुन्थ्यो, तर यहाँ त मान्छेको स्वतन्त्रता नै छैन, उनले मनमनै सोचिन्। यता सासू भने आँगनमा बसेर गुनगुनाउँदै थिइन्, "कुल बिगार्ने बुहारी भित्र्याइएछ।" रामले रिचाको हात समातेर अनुनय गर्यो, "कम्तीमा यो हप्तासम्म बसिदेऊ, म सब ठिक।